हामी राइडको लागि हिँड्या हो, यो रोडतिर हल्ला गर्दै अरूलाई डिस्टर्ब गर्दै हिँड्या त होइन, तर पनि अब ठिकै छ। यो बाटोतिर चाहिँ खासमा हामीले यस्तो बाइक लिएर हिँड्न त नमिल्ने हो, तर बाटै छैन क्या हामीले पनि अब यहाँसम्म पनि गाडीमा ल्याउने कुरा हुँदैन बाइक होइन। बाटो खाइयो, अब नराम्रो भन्ने कुरा नि होइन केटा, गल्ती आफ्नै छ, के गर्नु, ठिकै छ। बाइक समातेको भए सायद अलि महँगै चिट खाइन्थ्यो होला।
बाटो खाएको अवस्था।
कुद्यो केटे हो, आमामामा बवाल रहेछ यार तर बाटो। ओए कस्तो बल भ्यू देखा तल, आमामामा। प्लिज ओ दाइ। एक बाटो चाहिँ लोद खायो, डामै बस्ने गरी खायो होइन। अनि के भन्ने भन्ने कि अब त्यहाँ यस्तो भयो, राइडको लागि हामी निक्लेको, अब बाइक पनि अलिकति राइडको लागि बनाएको थिएँ नि त, अब अलिकति हुन्छ नि प्र्याक्टिसको लागि बनाएको थिएँ बाइक पनि। अनि अब चेकिङमा नपरौँ भनेर फर्किँदै थिएँ, अनि त्यहाँ चाहिँ अब एक बाटो खाइयो। खोइ गलत म भनौँ कि त्यो सरहरू भनौँ, अब के भन्नु भनौँ क्या।
A few moments later.
So hello नमस्ते everyone, welcome back to new video. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र पनि बवाल बिन्दास नै छ है। जस्ट देख्न सक्नुहुन्छ हामी अहिले ग्यारेजतिर छौँ होइन, एउटा दुईवटा तिनवटा हामीसँग डट बाइक, अनि त्यसपछि हाम्रो एनएस, हाम्रो यहाँ मिस्त्री है टक्क लाएर, अनि मेरो बाइक चाहिँ यता छ, देख्न सक्नुहुन्छ यहाँनिर छ है, चट्ट लाएर त्यही हो निक्लिन आँटेको राइड। अब पानी पर्ला जस्तो भइरहेछ मौसम, देख्न सक्नुहुन्छ हेर्नु त ल, कालो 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 भइरहेछ। हेरौँ अब सर्ट राइड हान्नुपर्ने हुन्छ, यसो अलिअलि भिडियो सिडियो बनाउनु पर्ने हुन्छ। अलिकति हल्ला सल्ला छ यतातिर, गान्जा गुन्जु गान्जा गुन्जु छ। यो चाहिँ हाम्रो ग्यारेज हो, अब यहाँबाट निक्लिन हामी ग्यारेजबाट। त्यही हो, धेरै पछि फोनबाट इन्ट्रो बनाइरहेको छु, जहिले म मोटो भ्लगबाट इन्ट्रो बनाइरहेको थिएँ क्या, लगभग 5-7वटा भ्लगै त्यस्तो भइसक्यो। र त्यही हो, अब सबै कुराहरू मोटो भ्लगमा गरौँला केटा है त। अहिले चाहिँ हामी आइपुगेका छौँ चुनीखेल होइन, टक्क यतातिर चेकिङ चाहिँ नभइदियो हुन्थ्यो। पछाडि हुनुहुन्छ दाइ, जाउँ जाउँ जाउँ, एउटा हुइली केटा हो। हाइट जे होस् बल हुनेवाला छ आज चाहिँ होइन। केटाहरूको त्यहाँ बाइक स्टार्ट नभएर अलिक ढिला आउँदैछन्, हामी चाहिँ अगाडि गएर बस्न आँटेँ है, त्यहाँ गएर कुर्नु पर्ने हुन्छ क्या अगाडि गएर। जे होस् आज चारवटा डट अनि एउटा हाम्रो मिस्त्री विवेक पनि हुन्छ, उसको चाहिँ एनएस हो होइन। नर्मल्ली आज हामी ट्रेल भन्दा पनि एउटा हुन्छ नि भिडियोहरू बनाऊँ भनेर चल्दिन आँटेको है। हिँड्नु न अगाडि हिँड्नु, चलो। हाइट जे होस् चेकिङ चाहिँ छैन, तर भए पनि केही छैन। अब हामी राइडको लागि जानु लाग्यो नि त, त्यस्तो धेरै प्रब्लम पनि केही हुँदैन। ओहो प्लिज ओ दाइ, आथा त त त त त त त कस्तो हान्ने आता ओए मा कस्तो हान्दिरा, आमा कस्तो हान्दिरा यार त। ओए ठिकै छ केटा हो, ठिकै छ। एक भाटो खाइयो पछाडि त, त्यस्तो धेरै दुख्न त दुखेन। बिल्ला केटाहरू कहाँ गए? अब उता बस्नु त्यहाँ। बाइक कहाँ राख्ने बाइक? ल सेट, एक भाटो खाइयो मस्त। हजुर अँ भने खाइयो नि एक भाटो, ठिकै छ, केही छैन। ल यतातिर बाइक राखिदिनु पऱ्यो यार।
बाटो खाएको अवस्था। आमा डाम यस्तो डाम बवाल डाम बसे।
चेकिङ छ, चेकिङ। एक भाटो खाएँ मैले, अब कस्तो अँ चेकिङ छ हौ। मुलालाई हेरेँ यहाँ। ल अब यहाँबाट हामी केटाहरू आयो, यताबाट जान्छौँ होला। अब हामी मुनिबाट जान आँटेको है, केटाहरू पनि आए। अघि म र त्यो दाइ मात्र थियौँ, यो दाइ चाहिँ बिहानदेखि हामीले कुरेर बसिरहनु भएको थियो क्या। अनि यो दाइको लागि साथी चाहिँ म आएको, आमामामा। अनि केटाहरू त्यहाँ बाइक स्टार्ट अलि नभएर ढिला आइरहेको थिएँ, अगाडि आउनाले गर्दाखेरि एक बाटो खाइयो। आमा जाउँ जाउँ जाउँ। हैट अब हामी यहाँबाट तलबाट जानुपर्ने हुन्छ है, राइडको लागि आएको बाटो खाइदिएर। ठिक छ ठिक छ, जाउँ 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 जाउँ। त त्यही हो केटा हो, अब यहाँबाट चाहिँ हामी माथि जानु आँट्यो होइन, पछाडि केटाहरू आइरहेछन्। अनि यहाँबाट हामी तल तलबाट माथि तारहरू उक्लिनु पर्ने हुन्छ होइन। हामी राइडको लागि हिँड्या हो, यो रोडतिर हल्ला गर्दै अरूलाई डिस्टर्ब गर्दै हिँड्या त होइन, तर पनि अब ठिकै छ। यो बाटोतिर चाहिँ खासमा हामीले यस्तो बाइक लिएर हिँड्न त नमिल्ने हो, तर बाटै छैन क्या हामीले पनि अब यहाँसम्म पनि गाडीमा ल्याउने कुरा हुँदैन बाइक होइन।
अनि माथि ट्रेल हान्नको लागि बाइक बनाएको थियो, ठिकै छ, केही छैन। बाटो खाइयो, अब नराम्रो भन्ने कुरा नि होइन केटा, गल्ती आफ्नै छ, के गर्नु, ठिकै छ। बाइक समातेको भए सायद अलि महँगै चिट खाइन्थ्यो होला, अब एक बाटो खाइयो चित्त बुझाइयो केटा, अब ठिकै छ होइन, के गर्नु त, यस्तै हो, पर्छ कहिलेकाहीँ खानालाई। आमामामामामामामा देख्न सक्नुहुन्छ केटा है। अहिले चाहिँ हामी यो अफरोडबाट आएको, उताबाट उक्लिने विचार थियो, अब त्यहाँनिर चेकिङ छ नि त, केटाहरू पछाडि दुईजना आउँदैछन्, अनि अगाडि छन् तिनजना, मसँग कतिजना भयो गन्नै बिर्सेँ मैले, 3 4 5 6 जना छौँ हामी चाहिँ है। अनि एउटा चाहिँ एनएसवाला भनौँ न, हाम्रो विवेक चट्ट बाह्रमा। ओइ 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 केटाहरू, त्यहाँ डर लडेछ हो, दाइ लड्नु भएछ के? कस्तो लड्यो त अनि। ल सेट, कसरी लडेछ है? ल के भयो नि तपाईँलाई? ला उनी काटेछ।
होइन, धन्न के हुन यो अलिअलि।
एट स्ट्यान्ड छैन है। ल तनाव के हो यार, आज ब्याड लक लगाइरहेको छ क्या केटा हो। मैले एक भाटो खाएँ, केटाहरूले लडे। हाइट क्या जम्प रहेछ यार, नयाँ ठाउँ जम्प हान्दै लभली। ठिक छ ठिक छ। यस्तो चाहिँ नभइदियो हुन्थ्यो, दाइ लडिदिनु भइरहेछ, तर केही भएन, ठिक छ, कहिले काहीँ लडिन्छ केटा हो, तर दाइलाई त्यस्तो केही भएको छैन। सो केटा अहिले चाहिँ हामी तारेभिरको टपमा आइपुग्न आँट्यो होइन, यहाँबाट माथि हो तारेभिर चाहिँ, यहाँको तारेभिरको डिल पनि देख्न सक्नुहुन्छ होइन। यो बाटो चाहिँ मलाई पनि थाहा थिएन यार, केटाहरूले कता कता कताबाट लिएर आयो, मलाई पनि थाहा भएन क्या। यो बाटो म पनि नयाँ हो केटा हो है। ओए भाइ कुद्यो केटी हो। आमामामा बाटो त बन्दैछ जे होस् होइन, अब सबै पिच बनिरहेछ, हामीलाई चाहिँ गाह्रो, हामीलाई त अब अलि अफरोड चाहिन्छ नि त। सेट आम्बो बवाल रहेछ यार तर बाटो। ओए कस्तो बल भ्यू देखा तल, आमामामा यो हो नि त अनि तरिका। कुद्यो ओए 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 आम ओ यार नयाँ बाटो भएर होला यस्तो बवाल मजा आयो यार मलाई त। ओए ओए तर नयाँ बाटो भएर अलिकति हुन्छ नि, कहाँनिर खाल्टो छ के छ केही थाहा हुँदैन क्या यो बाटो चाहिँ, तर अति बवाल मजा आइदिरहेको क्या। आमामा कहाँ माथि जाने र बाटो देऊ न बाटो। एट चप्पल यो हो नि त केटाहरूको। ल अहिले चाहिँ हामी यहाँ माथि आइपुग्यो होइन, अब चट्टाइ एकछिन बसेर खाजा छ पेल्न पर्ने हुन्छ, त्यसपछि जानुपर्ने हुन्छ। ल केटा अहिले चाहिँ हामी चट लाएर यहाँ माथि आएको छौँ, देख्न सक्नुहुन्छ बाइक साइक यसरी राखेको छ हामीले होइन। अब यसो अलिअलि रिलहरू बनायो, अब खाजा चाहिँ खानुपर्ने हुन्छ होइन। यहाँ चाहिँ यस्तो बल सेकोहरू पाउँछ होइन, यहाँ तल ओर्लिनु पर्ने हुन्छ क्या। तपाईँहरूले आउनुभयो भने चाहिँ उहिले तारेभिर त्यहाँनिर छ, यहाँनिर झर्न सक्नुहुन्छ क्या। तपाईँहरू यहाँ आएको बेलामा चाहिँ बेस्ट हुनसक्छ केटा ल। यहाँबाट भ्यू पनि देखिन्छ हेर्नु है त। आमामा भ्यू हेर्नु नि भ्यू हाइट ल देखिन्छ ल। सो त्यही हो, अब टक्कै यहाँबाट खाजा चाहिँ खानुपर्ने हुन्छ है। ल केटा चट्ट हाम्रो खाजा आइसकेको छ, आलु सुकुटी चिउरा, त्यसपछि के हो त्यसलाई चाउचाउ टक्क। अनि यहाँनिर चाहिँ डिउ छ। यताको भ्यू चाहिँ फेरि यस्तो बल देखिरहेको छ, अहिले पानी पर्ला जस्तो भइरहेको थियो, अहिले त परेको छैन है। चट्ट लाएर खाजा चाहिँ हानिरहनु पर्ने हुन्छ। जमजम ल केटा हो, टक्क हामीले यहाँ खाजा चाहिँ खायौँ है। अब सट्ट चल्दैन आँटे, केटाहरू अगाडि गइसके। आच्छा कस्तो जाडो भयो यार, आमामा। अनि यहाँबाट भ्यू पनि मक्खन देखिरहेको छ, देख्न सक्नुहुन्छ तल्लोपट्टि है। सो त्यही हो, अब चाहिँ यहाँबाट चल्दिएको हामी चाहिँ आज राइडभन्दा पनि यसो हुन्छ नि सानोतिनो रिलहरू बनाऊँ, खाजाहरू खाऊँ भनेर आएको हो होइन। रिलको लागि चाहिँ अब तपाईँहरूले टिकटकतिर गएर यसो चेक गर्न सक्नुहुन्छ। आमामा सही हो सही हो, जम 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 जम।
हाइट हाइट, उताबाट गाडीहरू आउनु सक्छ होइन, यसो हेरेर हिँड्नुपर्ने हुन्छ। यही नै हो आजको हाम्रो राइड केटा हो है। आमामामा, ओए कहाँ पुग्यो केटाहरू त यार, म अलि ढिला आएँ क्या हो। केटाहरू त गइसकेको छन्, कस्तो फास्ट कुदेका, दुईजना पछाडि छन्, तिन चारजना अगाडि गइसक्यो होइन। आमामा, अलिकति अँध्यारो अँध्यारो भइसक्यो, क्वालिटी के कस्तो आइरहेछ है। हाइट, आम्बो आम्बो, ए त्यहीँ रहेछन् केटाहरू, दौड्यो। आमामामा, यत्तिको चाहिँ हुनुपर्छ ल, डेन्जर कुदेछ नि त। हाइट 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 हाइट, ओए पानीले अलिकति बाटो बिगारेछ, यहीँ रहेछन् केटाहरू। हाइट, यत्तिको चाहिँ हुनुपर्छ ल। हाइट, सही हो। त्यहाँ भर्याङ झार्नुपर्ने हुन्छ है। जाउँ जाउँ, आउनु, उक्लिन्छ यताबाट, उक्लिन्छ, आउनु। हाइट हाइट हाइट, क्याप लुकाइदिनु, क्याप लुकाइदिनु, लुकाइदिनु लुकाइदिनु, दिवसको क्याप झरेछ, त्यो यस्तो उसमा हाल्नु है। आया जाउँ, हाइट, आम्बो, जान जान जान, हिँड्नु हिँड्नु। हाइट, अलिक चाँडो कुद्न हुन्थ्यो, यता अगाडि हुनुहुँदो रहेछ क्या। जे होस्, अब धेरै चाँडो पनि जानु हुँदैन। हाइट, बल मजा आउँछ तर यो भर्याङ झार्न पनि। हाइट केटा हो, रात रात पनि परिसक्यो होइन। आमा, तर जे होस् मजा आउँछ राइड हान्नलाई। आमामा, अनि यहाँबाट चाहिँ यस्तो सर्टकटै हानिदिनु पर्छ क्या हामीले, सर्ट लाएर। यत्तिको चाहिँ हुनुपर्छ ल। मैले लाइट बालिरहेको छु, केटाहरू अगाडि अगाडि गइरहेछन्। ओहो हो, पानीले बाटो एकदमै बिगाइरहेको छ क्या। आमा आमा, हेर्नु न बाटो, हुन त क्यामेरामा त्यस्तो देखिँदैन होइन, तर रियलमा अलिकति सानोतिनो खाल्टोले पनि प्रब्लम पार्छ नि त। तर ठिकै छ, डट हो केटा हो होइन, यत्तिको त हुनै पऱ्यो नि। अब यहाँबाट सनक्क फनक्क यसरी घुम्नुपर्छ अनि यता जानुपर्छ। ओ my God, ओए यहाँ जङ्गलको बिचमा त कस्तो अँध्यारो पनि देखायो यार है। आमा आमा, मेरो बा केटाहरूको चलपल हाने हाने ल। हाइट हाइट हाइट, ओए दियो त केटा, ल ल ल ल ल ल। आम्बो। So all right guys, all right, अहिले चाहिँ हामी चट्ट यसो यहाँ खाजा खानको लागि क्याफेतिर आइरहेछौँ होइन। सो त्यही हो, आजको भ्लग के कस्तो लाग्यो? जे होस्, राम्रै बनायो होला। त्यस्तो हामी भ्लगै गर्ने भनेर त हिँडेको थिएनौँ। अब हुन्छ नि एउटा नर्मली भिडियोहरू बनाऊँ अनि केटाहरूले चाहिँ रिल्सहरू बनाऊँ भनेर खाजा चाहिँ खाऊँ भनेर माथि चढाएको थियो। अनि चढ्नुभन्दा अगाडि देखिहाल्नु भयो, एक भाटो चाहिँ लोद खायो, डामै बस्ने गरी खायो होइन। अनि के भन्ने भन्ने कि अब त्यहाँ यस्तो भयो, राइडको लागि हामी निक्लेको, अब बाइक पनि अलिकति राइडको लागि बनाएको थियो नि त, अब अलिकति हुन्छ नि प्र्याक्टिसको लागि बनाएको थियो बाइक पनि। अनि अब चेकिङमा नपरौँ भनेर फर्किँदै थिएँ। अनि त्यहाँ चाहिँ अब एक भाटो खाइयो, खोइ गलत म भनौँ कि त्यो सरहरू भनौँ, अब के भन्नु भनौँ क्या, त्यहाँ यसमा अलिकति गलत मेरो पनि हो। अनि सरहरूले पनि दिइहाल्नु भयो। अब त्यहाँ के भन्ने कुरा नै हुँदैन होइन, अलिकति गल्ती आफ्नो पनि छ नि त अगाडि नै। त्यही हो, जे होस् अब के भन्ने, ठिक छ, सबै कुराहरू केही कुरा सिक्नको लागि हुन्छ। दुखा त छैन तर डामै बसेको रहेछ अलिकति पछि हेर्दाखेरि होइन। त्यसो दुखा त अहिले पनि छैन, अहिले त बेलुका भइसक्यो, खाजा खाएर अब घरतिर चल्दिन आँटेको है। सो त्यही हो ल, आजको भ्लग के कस्तो लाग्यो? एक भाटो कुटे खाइयो अलिकति बिल्ला अरे क्या अझै होइन। सो त्यही हो, टक्क अब यहाँबाट घर चल्दिनु पर्ने हुन्छ खाजा खाएर। यो भ्लग आउँदाखेरि चाहिँ म सायद काठमाडौँमा हुन्न होला केटा, कि पोखरातिर जाने प्लान भएको छ कि गाउँतिर हुन्छ नि घुम्ने ठाउँहरू छ, अलिअलि ट्रेलहरू हान्ने ठाउँ छ, त्यता जान्छु होला सायद। यो भ्लग आउँदाखेरि चाहिँ भनेपछि मैले भोलितिर पोस्ट गर्छु होला यो भ्लग, भनेपछि भोलि अथवा पर्सितिर चाहिँ म सायद हाम्रो लङ टुर पनि प्लान भइरहेछ। पोखरा गयो भने गइहाल्यो, गएन भने चाहिँ हामी उता गाउँपट्टि चल्नु पर्ने हुन्छ ट्रेल हान्नको लागि है। सो त्यही हो ल, के हुन्छ कस्तो हुन्छ चट्ट लाएर यही भ्लगलाई माया देखाइदिनु होला। अब नेक्स्ट भ्लगमा बल तरिका भेट्नुपर्ने हुन्छ। एक बाटो खाइयो, अब यस्तै हो। बाइक चाहिँ अब गएर स्टक बनाउनु पर्ने हुन्छ होइन अलिकति। अब त वान्टेड नै परियो नि त। अनि अब घर जाने, डिबिसिबी हाल्ने, बाइक चाहिँ अलिअलि बनाउने, मिरर पनि नयाँ हाल्नु पर्ने छ। मेरो मिरर छैन, हाल्नै मन लाग्दैन मिरर चाहिँ। अब डिबी नम्बर प्लेट भन्ने चाहिँ त्यो राइडको लागि मात्र निकाल्यो हो नि त हामीले त, त्यो चाहिँ हाल्नुपर्छ। नम्बर प्लेट र डिबी भनेर त अलिकति इलिगलै हो नि त। सो त्यही हो ल, आजको लागि भ्लग के कस्तो लाग्यो यसैले माया देखाइदिनु होला भन्दै अब चट्ट यतैतिर टुङ्गाइदिनु होला है त आजको भ्लग चट्ट पारामा। ल सबलाई लभलीवाला माया छ।